नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेट खर्च 18%मा सीमित। विकासे मन्त्रालयहरूले बजेट खर्च गर्न सकेनन्। सरकारद्वारा कूटनीतिक नियोग तथा विकास साझेदारलाई लगानी सम्मेलनबारे औपचारिक जानकारी, सम्मेलनमा सहभागी हुन आग्रह। शेयर मार्जिन कारोबारमा ब्याजदर निर्धारण गर्ने जिम्मा धितोपत्र बोर्डलाई, मार्जिन कारोबारका लागि निर्देशिका बनाउँदै। निक्षेपको ब्याजदर घटाएको एक महिना भइसक्दा पनि वाणिज्य बैंकहरुले कर्जाको ब्याज घटाएनन्। लगानी योग्य रकम अभाव हुने डर अझै बाँकी। र माग र आपूर्तिको सन्तुलन नमिल्दा शेयर बजारमा नेप्से परिसुचक फेरि घट्यो, कारोबार रकममा भने उच्च वृद्धि। हामी निरन्तर न्यूजमा छौं। सरकारले तीव्र गतिमा विकास भइरहेको दावी गरे पनि खर्च भने बढाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक ताकेता गरी विकास खर्च बढाउन मन्त्रालयलाई निगरानीमा राखे निर्देशन दिए पनि खर्चको गति भने निराशाजनक नै रहेको हो। पछिल्लो 6 महिनामा विकास बजेट 18% मात्रै खर्च भएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेट मध्ये 3 खर्ब 75 अर्ब 82 करोड रुपियाँ खर्च भएको छ। जसमध्ये चालुतर्फ 2 खर्ब 96 अर्ब 97 करोड अर्थात् 35% खर्च भएको छ। पुँजीगततर्फ 55 अर्ब 52 करोड रुपियाँ अर्थात् 18% खर्च भएको छ। सरकारले यो आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 88 करोड 82 लाख र चालुतर्फ 5 खर्ब 45 अर्ब 84 करोड 75 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै वित्तीय व्यवस्थापनका लागि विनियोजन गरिएको 1 खर्ब 55 अर्ब रुपियाँ मध्ये 23 अर्ब 72 करोड मात्रै खर्च भएको छ। गत आर्थिक वर्षको 6 महिनामा सरकारले 12 खर्ब 78 अर्ब 99 करोड रुपियाँ कुल बजेट मध्ये 31.23% अर्थात् 3 खर्ब 99 करोड रुपियाँ खर्च गरेको थियो। तर चालु आर्थिक वर्षको 6 महिनामा 13 खर्ब 15 अर्ब 16 करोड मध्ये 29% अर्थात् 3 खर्ब 75 अर्ब 82 करोड खर्च भएको छ। पुँजीगत बजेट बढी हुने मन्त्रालयको खर्च विवरण। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय चालु खर्च 26%, पुँजीगत खर्च 18%। अर्थ मन्त्रालय चालु खर्च 13%, पुँजीगत खर्च 4%। भौतिक पूर्वाधार मन्त्रालय चालु खर्च 71%, पुँजीगत खर्च 24%। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय चालु खर्च 35%, पुँजीगत खर्च 12%। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चालु खर्च 35%, पुँजीगत खर्च 17%। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चालु खर्च 31%, पुँजीगत खर्च 9%। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय चालु खर्च 23%, पुँजीगत खर्च 21%।
सम्बन्धित अब मन्त्रालयहरूसँग कुराकानी भइरहेको अवस्था छ। सम्बन्धित मन्त्रालयहरूलाई ताकेता पनि गरिरहेको अवस्था छ। आफ्नो स्वीकृत वार्षिक कार्यक्रम अनुसार समयमै योजनाबद्ध किसिमले प्लानिङ गरेर यो खर्चलाई चाहिँ नियमित किसिमले तोकिएको समयमा तोकिएको आफ्नो खर्च चाहिँ गर्ने व्यवस्था गरिदिनुहोस् भनेर अनुरोध गरिसकिएको अवस्था छ।
सरकारले चालु खर्च घटाएर पुँजीगत खर्चमा जोड दिने योजना बनाए पनि जम्मा 18% पुँजीगत खर्च हुनुले सरकारको काम गर्ने शैलीमा कुनै परिवर्तन नभएको देखाउँछ। चालुतर्फ 35% मात्रै खर्च हुनुले सरकारले दावी गरे जस्तो विकासको गति बढेको पत्याउन सकिँदैन। प्रधानमन्त्री कार्यालयले नै लक्ष्यअनुसार नै पुँजीगत खर्च गर्न सकेको छैन। क्यामेरामा कान्छु डंगोलका साथमा पवन तामाङ, काठमाडौँ।
सरकारले कूटनीतिक नियोग तथा विकास साझेदार संस्थालाई लगानी सम्मेलनबारे जानकारी गराएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार नेपालस्थित कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रतिनिधिलाई चैत्र 15 र 16 गते हुने सम्मेलनबारे औपचारिक जानकारी गराउनु भएको हो। सरकारले कृषि, ऊर्जा, भौतिक पूर्वाधार, उद्योग र सूचना प्रविधि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यका साथ सम्मेलन गर्न लागेको भन्दै मन्त्री खतिवड़ाले आवश्यक कानूनी, नीतिगत र संरचनागत सुधारको तयारी भइरहेको जानकारी दिनुभएको छ। छलफलमा कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रतिनिधिले सम्मेलन सफल बनाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए।
2019मा गर्न लागेको लगानी सम्मेलनको सन्दर्भमा दातृ निकायहरूसँग छलफल गर्ने र त्यो छलफल गरेर हामीले सफल पार्ने लगानी सम्मेलनको लागि तयारीको लागि पनि उहाँहरूको सुझाव र उहाँहरूको सहयोग लिने, त्यो सम्मेलनको लागि तयारी गरिरहँदाखेरि त्यसका स्रोत व्यक्ति, लगानीकर्ता र चाहिँ सम्भाव्य लगानीका क्षेत्रहरू पहिचान गर्नलाई उहाँहरूसँग सहकार्य गर्ने।
अर्थ, उद्योग र परराष्ट्र मन्त्रालय तथा लगानी बोर्डको आयोजना र निजी क्षेत्रको सह आयोजनामा हुने सम्मेलनका लागि सरकारले मन्त्री खतिवड़ाको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको छ। सम्मेलनमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधि, कूटनीतिक नियोग, गैर आवासीय नेपाली लगायत नेपालमा लगानी गर्न चाहने अन्य विकास साझेदार संस्था सहभागी हुनेछन्। 2 वर्ष अघि पनि सरकारले गरेको लगानी सम्मेलनमा 14 खर्ब रुपैयाँको प्रतिबद्धता आएको थियो, तर त्यो प्रतिबद्धता वास्तविक लगानीमा भने परिणत हुन सकेन। नेपाल राष्ट्र बैंकले शेयरको मार्जिन कारोबारको लागि नेपाल धितोपत्र बोर्डलाई नै ब्याजदर निर्धारण गर्ने बाटो खुला गरिदिएको छ। शेयर बजार सुधारका लागि मार्जिन कारोबार ल्याउन बोर्डले तयारी गर्न थालेपछि राष्ट्र बैंकले ब्याजदर निर्धारणको जिम्मा बोर्डलाई नै दिएको हो।
राष्ट्र बैंकले मार्जिन कारोबारको कार्यविधि तयार पारेपछि सम्पूर्ण वित्तीय कारोबारको नियमन गर्ने अधिकार आफ्नो मात्र हुने बताउँदै आएको थियो। तर अर्थ मन्त्रालयले मुद्रा तथा पुँजी बजारको सुधारका लागि गठन गरेको उच्चस्तरीय कार्य समितिको बैठकमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मार्जिन कारोबारमा राष्ट्र बैंक बाधक नबन्ने बताएका थिए। पछिल्लो समयको अवस्था र लगानीकर्ताको विरोधपछि राष्ट्र बैंकले मार्जिन कारोबारको सबै व्यवस्था मिलाउन धितोपत्र बोर्डलाई आग्रह गरेको हो। राष्ट्र बैंकले बाटो खुला गरिदिएकाले मार्जिन कारोबारका विषयमा छिट्टै निर्णय गर्ने तयारीमा धितोपत्र बोर्ड लागेको छ। बोर्डले गएको कार्तिक 20 गते मार्जिन कारोबार गराउने सम्बन्धमा कार्यविधि समेत ल्याइसकेको थियो। कार्यविधिमा ब्रोकरले दिन सक्ने सुविधा, सीमा तथा ब्याजदरको विषयमा भने खुलाइएको छैन। बोर्डले मार्जिन कारोबार गराउन ब्रोकर कम्पनीलाई पुँजी वृद्धि गर्न निर्देशन दिएको थियो। सोही अनुसार केही ब्रोकर कम्पनीले पुँजी पुर्याइसकेका छन्।
वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाएको एक महिना भइसक्दा पनि कर्जामा ब्याजदर भने घटाएका छैनन्। बैंकहरूले भद्र सहमतिपछि माघ महिनादेखि ऋणको ब्याजदर घट्ने बताएका थिए, तर ब्याजदर घटाउने सम्भावना भने न्यून देखिन्छ। अधिकांश बैंकहरूको आधार दर तयार नहुँदा ब्याजदर घट्न समय लाग्ने देखिएको हो। आधार ब्याजदर गणना गर्ने विधि परिवर्तन भएकाले अझै 15 दिन समय लाग्न सक्ने बैंकहरूले जनाएको छ। पछिल्लो समय राजस्व र कर बापत सरकारी ढुकुटीमा पैसा गएकाले पनि बैंकिङ तरलता कम हुन गएकोले ब्याजदर घट्ने सम्भावना न्यून देखिन्छ। राष्ट्र बैंकले एक महिना अघि अर्थ मन्त्रालयले मुद्रा तथा पुँजी बजार सुधारका लागि गठन गरेको कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्न बैंकहरूलाई ब्याजदर घटाउन भद्र सहमति गराएको थियो। पछिल्लो समय संस्थागत निक्षेपमा 8.5% भन्दा माथि ब्याज दिन नपाउने सहमति भएको छ। अर्कोतर्फ संस्थागत निक्षेपमा बैंकहरूबीच होडबाजी चलेपछि नेपाल राष्ट्र बैंकले कार्यदलले दिएको सुझावका आधारमा निक्षेपको सीमा 45%बाट 25%मा झार्नुपर्नेछ, तर यो विषयको टुङ्गो नलाग्दा बैंकहरू अन्यलमा परेका छन्। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2074-75 को विकास सहायता प्रतिवेदन सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक गरेको प्रतिवेदनमा गत वर्षको विकास सहायता अघिल्लो वर्षभन्दा बढेको उल्लेख छ। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 39 करोड 46 लाख अमेरिकी डलर सहायता परिचालन भएकोमा 2074-75 मा बढेर 1 अर्ब 62 करोड 28 लाख अमेरिकी डलर पुगेको थियो। प्रतिवेदन अनुसार गत वर्ष ऋण सहायता 50.5%, अनुदान 35.1% र प्राविधिक सहायता 14.4% रहेको थियो। विश्व बैंकले सबैभन्दा बढी 53 करोड 35 लाख अमेरिकी डलर सहायता प्रवाह गरेको थियो। एडिबीले 29 करोड 17 लाख, युरोपियन युनियनले 11 करोड 78 लाख, संयुक्त राष्ट्र संघले 6 करोड 56 लाख र अन्तर्राष्ट्रिय कोषले 1 करोड 58 लाख सहयोग गरेको प्रतिवेदनमा उल्लेख छ।
पोखरा महानगरपालिका 14 स्थित बाच्छे बुडुवामा अवैध रूपमा क्रसर सञ्चालन भइरहेको खुलेको छ। पोखरा महानगरपालिकाले कृषि योग्य जमिन सम्याउने र त्यहाँबाट निस्किएको ढुङ्गा, गिटी, बालुवा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आपूर्ति गर्ने गरी दिएको अनुमति सकिँदा पनि क्रसर सञ्चालन भइरहेको पाइएको हो। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले आउने ढुङ्गा माटो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आपूर्ति गर्ने गरी 2074 माघ 22 गते क्षेत्र उत्खनन गर्ने अनुमति दिएको थियो। रामजी कार्की, रोमबहादुर कार्की, थमन कार्की र कृति कार्कीको नाममा रहेको 27 रोपनी यो जग्गामा महानगरपालिकाको अनुमति अनुसार चैत 30 सम्म मात्रै उत्खनन गर्न पाइने थियो। तर समय नाग्दा समेत यहाँ उत्खननका नाममा अवैध रूपमा क्रसर सञ्चालित छ। खोलासँगै जोडेर अझै निष्फिक्री रूपमा ढुङ्गा, गिटी, बालुवा निकालिँदैछ। सञ्चालक मध्येका एक रोमबहादुर कार्की आफू अवैध काम गरिरहेको स्वीकार्छन्। उनी उल्टै प्रश्न गर्छन्, अरूले पनि अवैध काम गरिरहेका छन्, मैले मात्र कानुन मान्नुपर्ने?
मापदण्डको कुरा त अब अहिले समग्रमा भइरहेका चलिरहेका क्रसरहरू पनि मापदण्डमा कुनै पनि छैनन् र उनीहरूको अद्यावधि पनि अब के छ त्यो अब सम्बन्धित निकायले बुझेको होला। र हाम्रो त्यो परिस्थिति भनेर भनेको हामीले सधैँको लागि थायी रूपले भए हामीले सबै कुरो मापदण्ड के छ कसो छ भनेर बुझ्थ्यौँ, अगाडि बढ्थ्यौँ। तर पनि त्यसको विषयमा सार्वजनिक दोहन पनि नगर्ने र हामीले अरू अन्य कुनै त्यो बिगार्ने भत्काउने गरेर फेरि त्यहाँ अर्को विकृति सिर्जना हुने गरिकन प्राकृतिक विपत्ति ल्याउने किसिमको काम नगर्ने भएको हुनाले हामीले त्यसको विषयलाई त्यति बुझेनौँ।
कोन्टेक प्रालीले पोखरा विमानस्थलका लागि ढुङ्गा, गिटी, बालुवा उपलब्ध गराइरहेको छ। सोही कम्पनीसँग मिलेर अवैध रूपमा क्रसर सञ्चालन गर्दै आएका ठेकेदारले ओडासँग गरेको सहमति पनि पालना नगरेको स्थानीयको दावी छ। तर स्थानीय तह त्यो मान्न तयार छैन। ठेकेदार समूहकै वकालत गर्ने ओडाध्यक्ष नियमसंगत काम गरिरहेको र त्यसमा आफ्नै उपकरण प्रयोग भइरहेको गर्वसाथ बताउँछन्।
सर खुलेपछि मेरो छोराको होइन, अब त्यहाँ पार्टनर भएर एउटा दुईवटा छन्, त्यो ढाँटी कुरा हुँदैन। यसभन्दा पहिले नै मेरो छोराहरूको 4-5 वर्ष पार्टनर गरेर त्यो टिप्पर लिएको, त्यो टिप्पर बाहिर चलाइराखेका थिए। यहाँ चलाउनु थालेपछि उहाँ साथीहरूले तपाईँको नि रहेछ ल त्यहाँ गर्नु पऱ्यो उहाँ एउटा दुईवटा पार्टनरमा मेरो पनि छन् र।
वातावरणीय प्रभाव मूल्याङ्कन भएको 9 महिना बित्दा पनि प्रतिवेदन प्राप्त भएको छैन। ठेकेदार टोलीसँग मिलेर ओडा अध्यक्ष आफै डोजर लगाएर प्राकृतिक स्रोत दोहन गरिरहेका छन्। जनप्रतिनिधि नै ठेकेदारको लाभमा केन्द्रित हुँदा गाउँठाउँका समस्या कसले समाधान गरिदेला भन्ने स्थानीयको चिन्ता छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
बुधबार नेपाली बजारमा सुनचाँदीको भाव स्थिर रहेको छ। मंगलबार एकै दिन तोलामा 400 रुपैयाँले वृद्धि भई सुन 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको थियो। तर बुधबार अन्तर्राष्ट्रिय बजारमा समेत भाव स्थिर रहेपछि नेपालमा पनि मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन 61,000 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 60,700 रुपैयाँमा कारोबार भयो। चाँदी पनि स्थिर रहँदै 765 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। बुधबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा माग बढ्दै गए पनि शेयरको बिक्री चापमा उच्च वृद्धि हुन गई सन्तुलन बिग्रन जाँदा परिसूचक नेप्से घटेको हो, तर कारोबार रकममा पनि वृद्धि भएको छ।
शेयर बजारमा परिसूचक नेप्से 7.57 अङ्कले घटेर 1187.97 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2 अङ्कले घटेको छ। परिसूचक घटे पनि माग बढ्न जाँदा कारोबार रकम भने बढेको छ। 169 कम्पनीको 53 करोड 6,51,435 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार पनि माथिल्लो तामाकोशीको सेयरमा लगानीकर्ताको आकर्षण बढी देखियो। त्यसैले कारोबार भएको केही समयमा नै यो कम्पनीमा सर्किट ब्रेक लागेको थियो। नेपाल बैंक र नागरिक लगानी कोषमा पनि लगानीकर्ताको आकर्षण उच्च देखियो। माथिल्लो तामाकोशी र नेपाल हाइड्रोका सेयरधनीले झन्डै 10%ले कमाए भने एनएमबी माइक्रोफाइनेन्सका सेयरधनीले 7.5%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेट खर्च 18%मा सीमित। विकासे मन्त्रालयहरूले बजेट खर्च गर्न सकेनन्।
सरकारद्वारा कुटनीतिक नियोग तथा विकास साझेदारलाई लगानी सम्मेलनबारे औपचारिक जानकारी, सम्मेलनमा सहभागी हुन आग्रह। शेयर मार्जिन कारोबारमा ब्याजदर निर्धारण गर्ने जिम्मा धितोपत्र बोर्डलाई, मार्जिन कारोबारका लागि निर्देशिका बनाउँदै। निक्षेपको ब्याजदर घटाएको एक महिना भइसक्दा पनि वाणिज्य बैंकहरुले कर्जाको ब्याज घटाएनन्। लगानी योग्य रकम अभाव हुने डर अझै बाँकी। र माग र आपूर्तिको सन्तुलन नमिल्दा शेयर बजारमा नेप्से परिसुचक फेरि घट्यो, कारोबार रकममा भने उच्च वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।